आएको छैन अझै, अहिले मात्रै थियो, चाबी त्यहाँ राखेको थियो त। अब
छेउमा
राख्न सकेर खै गीत यता उताबाट
सबैजनाले पालो पालो
खै खिचेको बुढो उहाँ उठ्नु भयो नि त, उहाँ उठेर गर्नुभयो नि त्यतिखेर नि।
यहीँ राखिदिनु न,
यहीँ एउटा बिचमा
सरी सरी सरी।
डबल लाइन लगाएर त्यत्रो थिएछ त नि, म छुइनँ भनेर त सब डबलहरू त चिनिन्थ्यो नि। अझ ठुलो गर्नु भएदेखि अघि भन्नुभएको थियो म खतरा बनाइन्थेँ नि।
त्यताबाट गर्दा पो हुन्छ कि
सबै बाल्दै लैजाऊ न।
हेर न।
पहिला
उता बाल्दै बाल्दै उता त्यहाँसम्म लैजाऊ न,
क्यान्डल दिनु त यो माइजू, क्यान्डल दिनु त। माथिबाट चिनिँदैछ नि।
खोइ त हौ।
यहाँ सक्यो
मैले यताबाट हालेको थिएँ, तिमी उताबाट हाल।
भाउजू, सक्यो भने निस्किनु ल भाउजू। अब
आएको छैन अझै, अहिले मात्रै थियो, चाबी त्यहाँ राखेको थियो त। अब
छेउमा त्यता बाल्दा।
खेल्दै हुर्केको एउटा अमर स्रष्टा विक्रम नासरिङ राई हुनुहुन्छ। उहाँको चाहिँ अस्ति असामयिक निधन भएकोले हामी सम्पूर्ण नासरिङ परिवार लगायत हाम्रो एउटा देशवासी नै अब नेपाल नै एउटा ठुलो क्षति बेहोर्नु परेको छ। त्यसको लागि आज हामीले यो औपचारिक कार्यक्रमहरू गर्दै गर्दा चाहिँ म उहाँको जीवनी चाहिँ हाम्रो यस किराँत राई नासरिङ शाखाको सचिव पारस नासरिङज्यूलाई चाहिँ उहाँको जीवनी पढेर सुनाइदिन हुन अनुरोध गर्दछु।
धन्यवाद हाम्रो अध्यक्ष रूपेश नासिङ।
केही सुनेन।
उपस्थित महानुभावहरू, आज आत्माको चिर शान्तिको लागि हामी आज यहाँ दीप प्रज्वलन गर्ने कार्यक्रम यो इटरी कोतरामा हामी यहाँ सम्पूर्ण उपस्थित भएका छौँ र यहाँ हाम्रा सल्लाहकार किराँत राई नासिङ शाखाको सल्लाहकार किशोर कुमार राई, किशोर नासिङ, हाम्रो नगेश चन्द्र लगायत सम्पूर्ण हाम्रा नासिङ परिवार लगायत सम्पूर्ण हाम्रो कार्य समिति टिम लगायत सम्पूर्ण यहाँ शुभचिन्तकहरू हुनुहुन्छ। र हाम्रो यो नेपाली सङ्गीत क्षेत्रमा एकदमै हामीलाई चाहिँ ठुलो क्षति पुगेको छ विक्रम नासिङ राईको निधनले। यो यस दुःखद घडीमा हामी एकदमै हाम्रो विक्रम नासिङको चाहिँ आत्माको चिर शान्तिको लागि हामी आज यो दीप प्रज्वलन कार्यक्रम गरिरहेका छौँ। हामीलाई साँच्चै नै दुःख लागिरहेको छ कि किनभने हुन त जन्मपछि मृत्यु साक्षात सत्य हो, तथापि पनि हाम्रो प्रिय भाइ, मेरो भाइ अथवा तपाईँ हाम्रो छोरा, हाम्रो नाति अथवा हाम्रो साथीलाई चाहिँ गुमाउनुको पीडा साँच्चै नै हामीलाई एकदमै मर्माहित बनाइरहेको छ। र आदरणीय परिवारजनलाई पनि हामी यहाँबाट सम्झन चाहन्छौँ कि उहाँको आफ्नो प्रिय सन्तान, आफ्नो दाजु, आफ्नो भाइ, प्रिय पात्र, प्रिय मित्र, प्रिय जन गुमाउनुको पीडा अत्यन्तै पीडादायी हुन्छ। तथापि पनि शोकलाई शक्तिमा बदल्नुको कुनै विकल्प छैन, किनभने मृत्यु साक्षात सत्य हो। हामी जन्म लिएपछि एक दिन यो माटोमा मिल्नु नै पर्छ, तसर्थ पनि यो मृत्यु सत्य हो, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। तसर्थ हामी विक्रम भाइको चाहिँ आज आत्माको चिर शान्तिको लागि हामी यहाँ उपस्थित भएका छौँ र हामीले परिवारजनलाई चाहिँ एउटा हामीले संवेदना पत्र किराँत राई नासिङ शाखा सुनसरीको तर्फबाट हामीले एउटा फ्रेममा उतारेका छौँ। यो फ्रेमलाई म चाहिँ यहाँ वाचन गर्ने अनुमति चाहन्छु। किराँत राई नासिङ शाखा जिल्ला कार्य समिति सुनसरी, भावपूर्ण श्रद्धाञ्जली एवं संवेदना। जन्म विक्रम सम्वत 2050 साल 7 महिना 29 गते राखा बाङदेल खोटाङ, 21 माथि स्वर्गारोहण विक्रम सम्वत 2081 साल 11 महिना 17 गते काठमाडौँ। स्वर्गीय बिक्रम राई खोटाङ जिल्ला ऐसेलोखर्क गाउँपालिका वार्ड नम्बर 1 राखा बाङदेल वादसपुर निवासी पिता बलबहादुर नासिङ राई र माता अमृतमाया नासिङ राईको कोखबाट कान्छा छोराको रूपमा विक्रम सम्वत 2050 साल कार्तिक 29 गते जन्मनुभई सङ्गीत तथा गायन क्षेत्रमा समर्पित रहेर काठमाडौँमा बसोबास गर्दै आउनुभएका गायन क्षेत्र विधामा प्रथम नेपाल आइडल नेपाली गीत सङ्गीतका अमर स्रष्टा गायक तथा सङ्गीतकार बिक्रम राईको यही मिति 2081 साल फाल्गुन 17 गते शनिबारको दिन 31 वर्षको अल्पायुमा नै असामयिक निधन भएको हुँदा हामी सम्पूर्ण किराँत राई नासिङ शाखा जिल्ला कार्य समिति सुनसरी स्तब्ध तथा मर्माहित भएका छौँ। बिक्रम नासिङ राईको देवासनले नासिङ समुदायको मात्र नभएर देशले एउटा ठुलो स्रष्टा गुमाउनु परेको छ। उदयपछिको अस्त, सृष्टिपछिको विनाश जस्तै जन्मपछि मृत्यु मनुष्य जीवनको एकमात्र साक्षात सत्य हो। मृत्युलाई कसैले पनि टार्न सकिँदैन। प्रकृतिको यस नियमलाई, नियमित प्रक्रियालाई हामीले नचाहेर पनि स्वीकार गर्नै पर्दछ। अत यस दुःखद घडीमा शोकमा रहनुभएका सम्पूर्ण शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति सृष्टिकर्ता सुम्निमा पारुङले प्रदान गरून्। दिवंगत स्वर्गीय बिक्रम नासिङ राईको आत्माको चिर शान्तिको कामनासहित पितृस्थान ग्रहण गर्नुहोस् भनी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। अध्यक्ष रूपेश नासिङ राई, सचिव पारस नासिङ राई एवं किराँत राई नासिङ शाखा सुनसरी परिवार उपस्थित यो दीप प्रज्वलन कार्यक्रममा उपस्थित महानुभावहरू, अब हामी बिक्रम नासिङ राईको आत्माको चिर शान्तिको लागि हामी एक मिनट मौन धारण गर्नेछौँ। यसमा यहाँहरू सम्पूर्ण सरिक भइदिएको लागि अनुरोध गर्छु र समयको लागि हाम्रो अध्यक्षज्यूलाई चाहिँ अनुरोध गर्छु।
ठुलो ठुलो पदभारहरू सम्हालेर आउनुभएको जो व्यक्तित्वहरू जो सम्हाल्दै हुनुहुन्छ, आज यहाँ सानो ग्रुप भए तापनि यो सुनसरी जिल्ला तरहराको प्राङ्गणमा उहाँको भावपूर्ण श्रद्धाञ्जलीको लागि हामी उपस्थित छौँ। यो दुःखद घडी हो र हाम्रो तरहरावासीमा यहाँ हाम्रो सांस्कृतिक साँझको नानीहरू, हाम्रो भाइ भतिजाहरू पनि हुनुहुन्छ। उहाँ सम्मिलित भएर अब उहाँले
मैले पल तिमीलाई बिर्सन सक्ने भए, तिमीलाई कसम साँचो भए, मैले पल तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे,
बजाउँ।
आयो जीवनमा, खुसी बनी आयो जीवनमा, आज आँसुमै गयो खुसी हेर्ने बनायो, मैले पल तिमीलाई बिर्सन सक्ने भए सधैँ एउटा यस्तो ठाउँ सपनामा आइरहन्छ, सधैँ एउटा यस्तो ठाउँ। उकाली चढ्दै जानु, ओह्राली झर्दै जानु, उकाली चढ्दै जानु, ओह्राली झर्दै जानु, घुम्तीहरू काट्दै जानु। सिकेका यी सबै गुणहरूले समर्पण
अलि सबै अलि ब्याक आउन, ब्याक।